Hello everyone, good morning, नमस्ते, सेवा। फेरि पनि म आज चाहिँ विकेन्ड भिडियो लिएर आउँदैछु। टक्क म रेडी सेडी भएर चाहिँ घरबाट अब साइकलमा हिँड्न लागेँ है। अनि झ्याप्का गएर चाहिँ मैले यो लस्सी अनि चिप्स पानी लिएर अनि म चाहिँ कुटुटुटु साइकलमा लागेँ मेरो डेस्टिनेसनतर्फ। यहाँ चाहिँ हेर्नु न, मेला लागिरहेको रहेछ के। अनि यो चाहिँ म अन्डरग्राउन्डको पुल हुँदै म आज चाहिँ एक्लै फेरि घुम्न जाँदैछु। अनि विकेन्डको बेला चाहिँ म यसरी जान्छु नि त साइक्लिङ। धेरै भएको थियो नगएको, सो भिडियो पनि आएको थिएन साथीहरू। सो म चाहिँ गुटुङ टुङ टुङ गुटुङ टुङ टुङ गएँ, टक्क म्याट स्याट लगेर गएको म खासमा। अनि यसरी मेरो यात्रा चाहिँ सुरु हुँदैछ। अनि हेरौँ न, म चाहिँ यहाँ बाटो बिर्सेर माथि पुगेछु कि फेरि।
साथीहरू, म चाहिँ उल्टो साइडबाट आएछु कि, त्यो भएर फेरि एक राउन्ड हानेर फर्किनु पर्यो। मेरो यात्रा चाहिँ यतै होला जस्तो लागिरहेछ। I hope yes, मेरो डेस्टिनेसन में फाइनली पहुँच गई हूँ। यता आउन साँझ पख सिरिरी बतासैमा कपाल उडाउँदा लैबरी लाई लैबरी लाई। सो म कता जाउँ र घुम्न लाग्नु पऱ्यो कि कता बस्ने भनेर। कस्तो दामी छ वेदर। यिनीहरू चाहिँ सनबाथ लिएर हुन्छ है, हामी चाहिँ एकछिन घाममा बस्यो भने डढेर असली औकातमा आइहाल्छ। मिडमा त मान्छे नै मान्छे छ यार, यस्तो छ है।
सो म चाहिँ फाइनली बस्ने ठाउँ पनि आइपुगेँ। अनि टक्क लाएर मेरो चाहिँ ब्यागबाट सामानहरू निकालेर अनि अघि लिएको मेरो दही, लस्सी, बनाना, वाटरमेलन, चिप्स, अनि मसँग चाहिँ एउटा डायरी पनि अनि पेन पनि अनि पानी पनि। अनि टक्क म्याट स्याट मिलाएर ओछ्याएर टक्क यहाँ चाहिँ म अब बसेर सुतेर उठेर होइन मोज गर्ने हो मेरो ड्राई पिकनिक लाइक that. अनि म चाहिँ यसरी जान्छु, रिफ्रेसमेन्ट पनि हुन्छ, मजा पनि आउँछ। आफूले आफूलाई टाइम दिएको हो कि साथीहरू यो चाहिँ। अनि डायरीमा लगेर के के लेख्नुपर्छ, मेरा भावना छरिए होलान् गर्दै। सो म चाहिँ यसरी रिफ्रेस भएर, तलाउ यति ठुलो छ है, माथिदेखि कहाँसम्म छ, हेर्दै बसेँ हेर्दै बसेँ। अनि म चाहिँ केही जिन्दगीको गोरेटोमा केही कुराहरू लेख्न गइरहेको छु साथीहरू। के लेखेँ भनेर चाहिँ म भन्दिनँ, तर केही कुराहरू लेखेँ। अनि मलाई चाहिँ बुकहरू पढ्न एकदम मनपर्छ, तर मसँग बुकहरू छैन यहाँ साथीहरू, के गर्ने। सो साथीहरू, मेरो चाहिँ सदाबहार फेभरेट गीत को हौ तिमी मेरो को हौ तिमी, यो गीत बजाएर चिल गरेँ साथीहरू, इन्जोय गरेँ। मेरो को हौ तिमी भन्दै म चाहिँ आफ्नो भावनाहरूलाई पोख्न थालेँ साथीहरू। यस्तै यस्तै हुन्छ जिन्दगी गोरेटोमा, आफूले आफूलाई टाइम दिनुपर्छ। सो यस्तो मिठो घाम लागेको साथीहरू है, म चाहिँ घाम ताप्दै ताप्दै बसेँ। अनि एकदम घाम पनि लागिरहेको, हावा पनि सर्र आइरहेको, जे होस् एकदम वर्थ it भयो मेरो होलिडे चाहिँ। सो मैले चाहिँ वाटरमेलन लगेको थिएँ अनि चमच पनि लगेको थिएँ। अनि यसलाई मैले यसरी निकाल्दै गर्दै सराप सराप खाएँ, मजा आयो साथीहरू। घाम हल्का तातो तातो घाम अनि त्यसमाथि वाटरमेलन, छुट्टै मजा के साथीहरू, छुट्टै मजा। तपाईँहरू पनि यसरी जानु होला। सो म चाहिँ सुतेँ उठेँ, अब चाहिँ अलमोस्ट घर फर्किने बेला भयो। अनि मैले मेरो म्याट उठाएँ, रेडी गरेँ। अनि चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ, किनभने फेरि भोलिदेखि फेरि यस्तो।
ड्युटी हुन्छ साथीहरू, के गर्ने, विदेश सोचे जस्तो छैन। यसरी भिडियो र फोटो हेर्दाखेरि विदेश रमाइलो देखिन्छ, तर सोचे जस्तो छैन। भएको अलिकति टाइमहरूलाई चाहिँ यसरी म चाहिँ युटिलाइज गर्न चाहन्छु, युटिलाइज गर्छु। सो तपाईँहरू पनि मेरो फेसबुकमा, मेरो युट्युबमा हुनुहुन्छ भने तपाईँहरू पनि यसरी नै इन्जोय गर्नुहोला भन्छु। म चाहिँ यसरी इन्जोय गर्छु। सो फाइनली मैले चाहिँ मेरो फेभरेट स्पटलाई बाई बाई गर्दै म अगाडि लागेँ। यहाँ चाहिँ कति धेरै मान्छेहरू आउँछन् कि साइक्लिङ, हेर्नु न बच्चाहरू त्यत्रो यत्रो स्कुटरमा कि। सो वाकिङ पनि आउँछन्, साइक्लिङ पनि आउँछन्। अनि यो चाहिँ लाइक पिकनिक स्पोट जस्तो ठाउँ छ कि, एकदम राम्रो छ, पिस छ इन्भाइरोमेन्ट, स्पेस पनि एकदम ठुलो छ। यहाँ आउन सब खैरेहरू, एसियन पिपुल त मैले देखिनँ पनि एकजना पनि। सो यस्तो राम्रो छ है इन्भाइरोमेन्ट। अनि अब यो हरियाली पनि त अब हरियालीको टाइम भयो, एकदम मिठो कि। अब यो हिउँ नपरिन्जेल चाहिँ यस्तै रमाइलो हुन्छ साथीहरू। हिउँ परेपछि फेरि घरबाट कतै निस्किन सकिँदैन 6 महिना, गाह्रो छ। ल साथीहरू, मेरो चाहिँ ब्याट्री पनि सक्यो, त्यही भएर टटट पारेर छिटो छिटो जाँदैछु। र साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। म पनि पोल्यान्डलाई यसरी एक्सप्लोर गर्दै गर्छु every weekend. So see you on next weekend video. Bye bye everyone.